भाइ रिसाउँदै हुन्थ्यो होइन, अनि सम्झाएर होइन यो यतापट्टि आउँछ भनेर चाहिँ होइन हामी ल्याइदिन्छौँ, जस्तो पनि हामी चाहिँ होइन जस्तो छ त्यस्तै हामी चाहिँ यसलाई ल्याइदिन्छौँ भनेर चाहिँ उहाँले
एकदम खुसी लाग्यो होइन। उसले नि आफै आएर यसरी होइन हामीलाई श्रमदान गरेर लो अङ्कलहरू यसरी गर्नु यसो गर्नु भनेर यसरी
मचना भत्काउने होइन हटाउने काम सुरु भएको छ।
हजुर।
अब आजदेखि हाम्रो कन्टिन्यू श्रमदान हुन्छ। यो भित्रको जति पनि छ नि यस्तो यो चाहिँ होइन, यो मङ्सिर 2 गते हामी साल्पा सिलिचुङ जाँदैछौँ।
हो।
साल्पा सिलिचुङ
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज चाहिँ म आइसकेको छु धरान 20 र धरान 20 यो विशेष गरी सुम्निमा पारूहाङ प्रतिमा निर्माण स्थल र सुम्निमा पारूहाङ प्रतिमा निर्माण स्थलमा चाहिँ विशेष गरी श्रमदान सुरु भइसकेको छ र यो मङ्सिर 9 गते शिलान्यास हुँदैछ र त्यसको तयारीमा जुटिसक्नु भएको छ श्रमदातासँगै सुम्निमा पारूहाङ प्रतिमा निर्माण को लागि हैन साथ सहयोग गर्नुहुने सबैजना जुटिसक्नु भएको छ। र यो बाटो देखाउँदै म अहिले यहाँ के हुँदैछ भनेर यहाँ फिल्डमै लैजानेछु। र अविरल वर्षाको कारणले गर्दा अहिले यो धरान 20 चिन्डे डाँडाको यो वेदर यस्तो छ। र अहिले चाहिँ यो सुम्निमा पारूहाङ प्रतिमा निर्माण स्थलमा चाहिँ रहेको घरहरूलाई चाहिँ यो सार्ने कार्यक्रम पनि सुरु भइसकेको छ। र यहाँ देख्न सक्नुहुन्छ यो घरहरू सबै नै सर्ने छ। र अहिले यो घर चाहिँ सार्नको लागि, यो जमिन मिलाउनको लागि, जमिन तयार गर्नको लागि चाहिँ अहिले घर भत्काउने काम पनि सुरु भइसकेको छ। र योभन्दा अघिल्लो भिडियोमा मैले मेयरहरूको साम्पाङ आफै यहाँ आएर अनुगमनमा आएर यहाँ स्थानीयसँग कुराकानी गरेको पनि मैले जोडेको थिएँ। र पानी निरन्तर परिरहेको छ र यहाँ स्थानीयसँगै यहाँ श्रमदाताहरू यसरी लागेर यो चाहिँ भत्काउने काम सुरु भइसकेको छ। यहाँबाट यहाँ सामानहरू अहिले यहाँ
अहिले ब्याकअप छैन।
अहिले यसरी यो अहिले यहाँ घर परिवारसँग हैन यसरी छलफल गर्दै यो भत्काउनको लागि चाहिँ उहाँहरूलाई सहयोग गरिराख्नु भएको छ। र अहिले यो चाहिने सामानहरू चाहिँ जतनले राखिदिनु होला भन्ने कुराहरू गरिराख्नु भएको छ। अहिले म यहाँ तल पनि झर्नेछु र सामानहरू एकदमै हो आफ्नो घरको माया लाग्छ, हो सम्भव भयो। र उहाँहरूको यो योगदान हैन बिर्सिनु हुँदैन। र यहाँ घरधनी पनि हुनुहुन्छ, उहाँहरूकै सल्लाह अनुसार नै यो काम सुरु भइरहेको छ। अहिले यहाँ श्रमदानबाट क्युआरटी टिम हुनुहुन्छ र यहाँ दुर्गा दाईको कमान्डमा काम भइरहेको छ अहिले।
त्यसलाई चाहिँ हामीले उहाँहरूलाई श्रमदान गरेर उहाँहरूको सामान सही सलामत निकालिदिएर चाहिँ उनीहरूले जहाँ भन्नुहुन्छ हामी त्यहीँ पुऱ्याइदिन्छौँ होइन। अहिले म परतिर यहाँ झम्पलिन आउँदा उहाँ यहाँको अलिकति भाइ एग्रेसिभ भएछ होइन, तर अहिले मैले आएर कुल माइन्ड गराइदिएँ, कुल डाउन गरिदिइहालेँ। फेरि अहिले मैले आएर सर्ट आउट गरिदिइहालेँ उहाँलाई होइन। त्यसले गर्दा चाहिँ के भन्छु भने अब जति पनि हामीले अहिले श्रमदान गर्दैछौँ, यो एउटा श्रम अभियानमा सबभन्दा पहिला त हर्क साम्पाङ सरको भिजन थियो, त्यसमा उहाँहरूले जो साथ दिनुभयो यहाँकोहरूले होइन, निःशुल्क नभए पनि सशुल्कमा चाहिँ उहाँहरूले हामीलाई योगदान दिनुभयो, त्यो नै महान हो। त्यही भएर चिन्डो डाँडाको जति पनि दाजुभाइ तथा दिदीबहिनी आमाबाबुहरू हुन्छ, उहाँलाई चाहिँ म हार्दिक हृदयदेखि।
अहिले यहाँ देखिरहनु भएको छ दुर्गा दाईसँगको कुराकानी जोड्दै म फेरि यहाँ अगाडि बढ्दैछु। र अहिले यहाँ यो घरहरू होइन यसरी हटाइरहँदा यहाँ घरधनी सँगै यहाँ श्रमदाताहरू यसरी छलफलको साथ अगाडि बढिराख्नु भएको छ। अहिले यहाँ यसरी उहाँहरूले यो जतनका साथ निकालिरहनु भएको छ। अहिले यहाँ नवीन दाई हुनुहुन्छ। नमस्कार दाजु, निकै लामो समयदेखि तपाईँ यता यही क्षेत्रमा हेरिराख्नु भएको छ, अहिलेसम्म के के भयो र अहिले के हुँदैछ दाइ, अपडेट गराइदिनु।
हजुर नमस्ते बहिनी। हजुर हजुर बहिनी, हामी निकै समय पश्चात चाहिँ हामी यो होइन आजदेखि चाहिँ यो विधिवत रूपमा चाहिँ आजदेखि चाहिँ हामी यो चाहिँ संरचना भत्काउने होइन हटाउने काम सुरु भएको छ।
हजुर।
अब आजदेखि हाम्रो कन्टिन्यू श्रमदान हुन्छ। यो भित्रको जति पनि छ नि यस्तो यो चाहिँ होइन यो छाप्रोहरू छ नि, यो भयो, यो माथिको अब यो फलाम यो ट्रसहरू छ, यिनीहरू सबै हामीले हटाउनु पर्ने हुन्छ होइन।
हो। हजुर।
हाम्रो मेयर साहबले हामीलाई चाहिँ होइन निर्देशन दिइसक्नु भएको छ। यहाँहरूको स्थानीयहरूसँग, स्थानीयवासीहरूसँग सबैसँग चाहिँ समन्वयन गरेर नै हामीले चाहिँ यो काम अगाडि बढायौँ होइन। अब उहाँहरूको यो जति पनि छ नि उहाँहरूको यो अब चाहिँ संरचनाहरू अब उहाँहरूले कहाँ भन्नुहुन्छ त्यहाँ लगेर हामी होइन उयो गरिदिन्छौँ, व्यवस्था गरिदिन्छौँ।
हजुर।
यो भत्काउने कामदेखि लिएर होइन एकदमै सुरक्षित ढङ्गले चाहिँ हामी सबै उहाँहरूको सामानहरू चाहिँ हामी सुरक्षित साथ चाहिँ हामी के अरे व्यवस्था गरिदिन्छौँ।
यता। हजुर।
त्यही हो। अब कति दिन हुन्छ, हामी आजदेखि सुरु गरेको छौँ, कन्टिन्यू अब हाम्रो लगभग 15 दिन 20 दिन कति महिना दिन कति लाग्छ। अब थुप्रो छ यहाँनिर भत्काउनु पर्ने सामानहरू होइन।
हो। कतिवटा घर छन् लगभग दाजु?
यहाँनिर घरहरू चाहिँ तपाईँको 7वटा 8वटा घरहरू छ यस्तो भत्काउनु पर्ने घरहरू।
हजुर।
यो सबै नै हामीले हटाउनै पर्ने हुन्छ र हामीले अब जताभावी तोडफोड गरेर पनि यो हुँदैन होइन। उहाँहरूको चाहिँ उहाँहरूको निर्देशन अनुसार उहाँहरूले जे भन्नुहुन्छ होइन कसरी उयो गर्ने होइन त्यही अनुसारै सुझाव सल्लाह अनुसारै हामी चाहिँ काम गर्छौँ बहिनी होइन। त्यही हो। अब त्यसरी नै हामी अगाडि लागिरहेछौँ। आज अलिकति मान्छेहरू पनि कम छन्, पानी परेकोले गर्दा पनि हाम्रो श्रमदाताज्यूहरू आज अलिकति कम आउनु भएको छ।
हो।
भोलिदेखि अझ हामी थपेर पनि होइन यो माथितिर डाँडामा पनि छ, धेरै कामहरू छ यहाँ। यो अब यो जस्तै अब यो माथिको यो फलामको यो संरचना छ नि यिनीहरू अझ ट्रस छ, यिनीहरू चाहिँ अब हामीले गर्न सकिँदैन।
हो, यो ट्रसहरू एकदमै।
यो चाहिँ अब होइन विशेष ग्रिलवाला काम गर्ने मान्छेलाई नै लिएर चाहिँ हामीले काम लगाउनु पर्ने हुन्छ।
हजुर।
यस्ता कुराहरू छन् बहिनी। अब
र आजबाट श्रमदानबाट होइन यो सुम्निमा पारूहाङ प्रतिमा निर्माण स्थलमा काम हो।
हजुर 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 बहिनी भइसक्यो।
र योभन्दा अगाडि घरहरू पनि बनाउँदै गरेको देखियो, त्यो चाहिँ के को लागि थोरै?
ए हजुर हो, त्यो चाहिँ हाम्रो योभन्दा पल्लो छेउको जुन हाम्रो स्थानीयवासीहरू उहाँलाई चाहिँ उहाँहरूको लागि चाहिँ होइन अब तत्काल रूपमा चाहिँ यो ठाउँ छोड्नुपर्ने भएको कारणले गर्दाखेरि उहाँहरूको चाहिँ बसोबास गर्ने ठाउँ नभएको कारणले हामीले योभन्दा परतिर मुनिबाट चाहिँ होइन हामीले नै उहाँलाई चाहिँ अब टेम्पोररी एउटा चाहिँ घर बनाइदिएको छौँ, दुईवटा घर बनाइदिएको छौँ होइन। त्यो चाहिँ उहाँहरूको केही समयको लागि हो, हामीले नै बनाइदिएको।
ए, त्यो पनि अब यता श्रमदानबाटै होइन सुम्निमा पारूहाङ प्रतिमा निर्माण टिमले नै तयार गरिदियो।
हजुर हजुर श्रमदानबाटै बनेको छ त्यो। हजुर हो हजुर बहिनी हजुर हो, बिल्कुलै बिल्कुल।
र अब शिलान्यासको तयारी
शिलान्यासको तयारीमा छौँ हामी अब।
यो, हजुर, अब यो शिलान्यासको तयारी हुँदैछ र अवश्य पनि
हजुर हजुर बहिनी हजुर हुँदैछ।
माटो सँगै पानी
हजुर, हो हो त,
कहाँबाट साल्पासिलिचुङबाट ल्याएर सुरु हुनेछ।
हजुर हजुर हजुर, हो हो बहिनी।
त्यसको लागि अहिले
हामी अब यो चाहिँ लगभग लगभग हामीले 15 दिनभित्रमा यो संरचनाहरू हामीले सबै हटाइसक्नुपर्छ, क्लिन आउट गरिसक्नु पर्यो। त्यसपछि हामी मङ्सिर 2 गते हामी साल्पा सिलिचुङ जाँदैछौँ। साल्पा सिलिचुङ गएर त्यहाँको चाहिँ पवित्र जल र माटो ल्याएर होइन यहाँनिर चाहिँ हामी त्यो चाहिँ हामी यहाँ चाहिँ शिलान्यास गर्दैछौँ। मङ्सिर 9 गते शिलान्यास गर्दैछौँ त्यो हाम्रो।
अहिले अब यसरी काम गरिरहँदा यहाँ स्थानीयहरूको साथ सपोर्ट कस्तो छ?
हजुर
अब यो भत्काइरहनु भएको छ होइन, सार्ने काम भइरहेको छ, के छ दाइ?
हजुर हजुर होइन, उहाँहरूको साथ सपोर्ट एकदमै राम्रो छ, एकदमै पोजिटिभ छ होइन। सबैजनाले सहयोग गरिराख्नु भएको छ। अब यहाँ स्थानीयवासीहरू अब यहाँ एकजना भाइ अलिकति उयो गर्नुभयो, मन दुखाउनु भयो, त्यो चाहिँ किनभने यो उँधोपट्टि गइदियो क्या।
हजुर। ए यो भत्काउने क्रममा?
हजुर, उँधोपट्टि गइदियो त्यो।
हजुर।
अब मकिएको रहेछ होइन, यही नै उँधोपट्टि गएको कारणले गर्दा के भाइ रिसाउँदै हुन्थ्यो होइन। अनि सम्झाएर होइन यो यतापट्टि आउँछ भनेर चाहिँ होइन हामी ल्याइदिन्छौँ, जस्तो पनि हामी चाहिँ होइन जस्तो छ त्यस्तै हामी चाहिँ यसलाई ल्याइदिन्छौँ भनेर चाहिँ उहाँलाई कन्भिन्स गरिसक्यो भने उहाँ पनि ह्याप्पी हुनुहुन्छ होइन। अलिकति यो उँधोपट्टि गएकोले चाहिँ हजुर अलिकति होइन मन दुखाइ चाहिँ गर्दै हुन्थ्यो, त्यो केही पनि होइन। काम गर्दै जाँदाखेरि होइन मिलिसक्यो त्यो।
ए अहिले मिलिसक्यो।
काम गर्दै जाँदाखेरि तपाईँको होइन सबै अब चाहिँ जस्तो बनाएको छ त्यस्तै त रहँदैन नि त होइन। भत्काउनेको क्रममा चाहिँ अलिकति तलमाथि भइ नै हाल्छ, तर पनि हामीले होइन अब सकेसम्म हामी एकदमै कोसिस गर्छौँ होइन, चाहिँ तोडफोड नहोस् होइन, उहाँहरूको चित्त नदुखोस् होइन, उहाँहरूलाई नै अगाडि राखेर उहाँहरूलाई नै यसमा चाहिँ संलग्न गराएर हामी चाहिँ काम गरिरहेको छौँ बहिनी।
हजुर।
त्यो हजुर हुन्छ, हस् बहिनी, हुन्छ, हस्, thank you.
हस्, जानकारीको लागि धेरै धेरै धन्यवाद दाजु। नवीन राई दाजुसँगको कुराकानी र अहिले यहाँ सकुशल आइसकेको छ। यो चाहिँ अलिकति तल्लो साइडमा गएको कारणले गर्दा उहाँ रिसाउनु भएको कुरा पनि राखिसक्नु भएको छ र यसलाई चाहिँ नबिगारी जस्तो छ त्यस्तै राखिदिनु भन्नुभएको कारणले गर्दा अहिले फेरि यता ल्याएर राखिसक्नु भएको छ र कुरा मिलिसकेको छ र घर धनी पनि हुनुहुन्छ।
नर्सरी काठले छिटो पार्दै
र अहिले यो पानी निरन्तर परेको कारणले गर्दा होइन गाह्रो गाह्रै छ। र यो धरान बेस चिन्डे डाँडामा चाहिँ सुम्निमा पारूहाङको प्रतिमा कत्रो बन्दैछ भन्ने कुरा मेयर हर्क साम्पाङ आफैले पनि भन्दै आउनु भएको थियो र यसको अब शिलान्यासको तयारी यसरी भइसकेको छ र यहाँ स्थानीयहरूको साथ सहयोग पनि छ र निकै लामो यो उहाँहरूको बसाइ चट्टै यसरी छोडेर जानुपर्दा उहाँहरूलाई थोरै होइन मन त दुखी नै हाल्छ।
सर्लक सर्लक चाहिँ निस्किनु ओ आशे धेरै सर सर हुनु
अहिले उहाँ खुसी भइसक्नु भएको छ।
सर्लक सर्लक निकालिदिँदै हुनुहुन्छ। निकालिदिनु सर्लक सर्लक खोजेको अघिदेखि आएको मकेको पऱ्यो क्या। यत्रो मकेको पर्छ, त्यो जान्नु पनि पऱ्यो, दिमाग लाउनु पर्दैन, दिमाग हुनु परेन, त्यतिकै मिस्त्री हुन्छ आशे। दिमाग लाउनु पऱ्यो नि, दिमाग नलाइकन लात्तै लाता दियो भने त्यो त लाटाले पनि भत्काइहाल्छ नि। पहिला हेर्नुपर्छ कस्तो रहेछ काठ के रहेछ भन्ने कुरो गर्नु परेन। अब चाहिँ आशे
अहिले यहाँको कामै देखाउँदैछु र एकदमै धेरैभन्दा धेरै दाताहरूको साथ सहयोगबाट बन्दैछ यो सुम्निमा पारूहाङको प्रतिमा निर्माणको लागि यो शिलान्यासको तयारी सँगै यो काम।
कहाँबाट आएको आमा आशिक र मेरो झन्डै यहाँ पऱ्यो यार, किन भत्काइछ भनेर आशिक फेरि साथी हो नि त आशिक त फेरि।
निकालेर सर्लक्कै हुन्छ।
अरूभन्दा पनि हाम्रो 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 साउदी चाहिँ यार मान्नुपर्छ क्या। हाम्रो साउदी
यो सामान चाहिँ
अहिले कहाँ बस्छ आशिक?
म अहिले तल छ।
तल यतिकै आएर आउँछ त्यो डर लागेर।
यो हो ओ आसेङ, यो गरेर किन हान्नु? त्यसरी काम गर्ने होइन नि, फेरि आज सँगै काम गरेको मान्छे हो कि होइन भन्नु त?
हो नि हो आशिक।
थाहा छैन।
तर
अहिले रमाइलोको साथ कुरा हो। अहिले यहाँ यसरी पसिना आइसक्यो, काम गर्नेलाई गाह्रो छ होइन।
गरौँ त लौ, गरौँ।
अनि यसलाई
यो गाईखुरे हारे होइन, गाईखुरे म धेरै खाएँ यो
ओम
आधी घन्टा
निकाल्यो भने चाहिँ
यो निकाल्यो भने
भाइ
यसलाई चाहिँ यत्तिकै
सार्दा हुन्छ दाइ, यो सँगै सार्दा चाहिँ हुन्छ जस्तो लाग्यो।
छैन आसिङमा गाईकुरे
यस्तो ढाँट्दो रहेछ आसाङलाई पनि यार राई हो भनेर लगाइदिएर यार कस्तो मूर्ख छ भनेर।
हुनुपर्ने त हौ। गाईकुरे गाईकुरे
कहाँ ए मूर्ख छ ल तपाईँ मूर्ख हो, तपाईँ मूर्ख जस्तो यस्तो आसाङ सोलिक छ मूर्ख भन्नु लाग्यो।
ल ल उहाँको काम है, कुराकानी।
खुकुरी भाँचिन्छ, यस्तो नगर्नु न,
रडले चाहिँ हुन्छ, रडले।
सानो झम्पल छ नि।
जम्बल छैन,
झम्पल छ तर ठुलो ठुलो छ आसाङ बिस्तारै। यो
अहिले उहाँ आफै लागिराख्नु भएको छ घरधनी यसरी। ओहो भयो भयो, घर मालिक।
घरको मालिकलाई थाहा छ के, अनि घरको मालिकलाई थाहा हुन्छ नि के हो।
ओहो
बिस्तारै गर्नु है यो चाहिँ फेरि होइन होइन होइन, हुन्छ हुन्छ।
ओहो, ल सुरक्षितसँग यो मिटर बक्स।
अब यसलाई चाहिँ घरमा सेभ गरेर काट्नुपर्छ है। त्यो पानी पऱ्यो भने के कुन तारले काट्नु
ल अहिले यसरी यहाँ चाहिँ दोकानको सामानहरू देख्न सक्छौँ हामी। भित्र पनि लैजाँदैछु म तपाईँहरूलाई।
ए हो,
ल बोरा आयो यसरी यहाँ सुम्निमा पारूहाङ प्रतिमा
डाँडामा त तामाङ र राई बराबर रहेछ हौ बहिनी।
टोटल है। तामाङ जातिहरू धेरै हुनुहुन्छ अझ होला।
जनसङ्ख्या पनि धेरै छ नि नेपालभरि नै।
हो हो,
राई पनि नआउने भयो सिद्धिको त। अहिले यो बनिएर हो त्यति भनेको।
संरचनाहरू यसरी
हामी यहाँ आएर तोडफोड गर्ने हो भनेर
यो एउटा खुट्टा रहेनछ। के भन्नुभयो?
सामान नलिकन।
भत्काइँदैछ
हो त,
भित्रको अवस्था।
आज पनि अलिक हेभी नै हुन्छ।
यो चाहिँ कहिले बनाएको बहिनीहरूको हो नि होइन? कहिले बनाउनु भएको यो?
कहिले बनाउनु लागेको बाह्रको मूर्ति?
यो संरचना
यो त्यस्तै 10
वर्ष है। र कतिजना बस्दै हुनुहुन्थ्यो यहाँ?
हजुर,
कतिजना बस्नुहुन्थ्यो तपाईँहरूको परिवार?
हामी चारजना फ्यामिली।
4जना है। कस्तो लागिरहेछ अहिले तपाईँ हेरिराख्नु भएको छ?
कस्तो हुनु र अब, कस्तो भन्नु र अब, जे भए पनि आफ्नो घर भए त नराम्रो लाग्छ हुन्छ, उता त कहाँ हुन्छ र।
दुःख नरमाइलो, तर पनि अब यस्तो राम्रो कामको लागि तपाईँहरूले दिइराख्नु भएको छ होइन, त्यो पक्ष सम्झिँदा चाहिँ अलिक मन अडिन्छ है।
हजुर, अब पछि अब राम्रो हुन्छ नि त सबै, अहिले नराम्रो भने अब हाम्रो बाटोहरू कति छैन, अझै राम्रो हुन्छ नि त अझै। त्यही भएर
त्यसले गर्दा चाहिँ अलिक खुसी नै छौँ होइन।
खुसी त खुसी नै छौँ, एक प्रकारले दुखी पनि एक प्रकारले खुसी पनि छौँ।
तपाईँको नाम पनि भनिदिनु न।
मेरो नाम उषा तामाङ।
उषा तामाङ। हस्, धन्यवाद। र यहाँ घरधनी बहिनीसँगको कुराकानी देखाउँदै म यहाँ पामै जोड्दैछु। 9-10 वर्ष भयो यो संरचना होइन बनिरहँदा। र ओहो,
हजुर, दिनुहुन्छ भने आश त छ, अब दिनुहुन्छ होला भनेपछि त मेयर साहबले त त्यस्तो गर्नु हुँदैन नि त हाम्रो।
त्यो सँगै अब यो बनेपछि तपाईँहरूको नाम चाहिँ शिलालेखमा पहिलो स्थानमा पनि भन्नुभएको छ है।
हजुर, त्यो पनि भन्नुहुन्छ, शिलालेखमा देख्नुहुन्छ अरे हाम्रो नाम पहिलो स्थानमा भन्नुहुनु भएको
भनेपछि अब यहाँबाट हटे पनि तपाईँहरूको केही रहनेछ होइन,
रहनेछ नि।
त्यसले गर्दा पनि अब यहीँ तपाईँ त हुर्किनु भएको होला होइन, हेर्दा सानो हुन्छ।
हजुर,
अहिले कति वर्ष पुग्नुभयो?
म 18-19।
ए भनेपछि 10-12 वर्ष भनेपछि त यहीँ हुर्किनु भयो।
म त यहीँ हुर्केको, सानो हुँदा यहाँ यो घर बनाएको त त्यस्तै 9-10 वर्ष पुगिसक्यो होला, भइसक्यो हुन त।
यहाँ चाहिँ दोकान थियो नि होइन,
हजुर, दोकान थियो,
आम्दानीको स्रोत
आम्दानी ठिकै थियो, ठिकै थियो। त्यस्तो अब के भन्नु, बाटो हाम्रो त्यस्तो छ नि त, बाटोले गर्दा नि त्यति मान्छे पहिला पहिला त थुप्रो कति आउनुहुन्थ्यो प्याराग्लाइडिङ गर्दाखेरि पहिला पहिला चाहिँ क्या।
हो, त्यो हटेपछि चाहिँ।
अब हटेपछि चाहिँ अलिक कम भयो आम्दानी। त्यस्तै।
र यहाँ स्थानीय बहिनीसँगको कुराकानी होइन, उहाँहरू पनि दुखीसँगै खुसी पनि हुनुहुन्छ किन भन्ने कुरा पनि मैले जोडेँ। र अहिलेको अवस्था आजबाट सुरु भइसकेको छ यो घरहरूलाई चाहिँ सार्ने काम होइन। र यसरी उहाँहरूले चाहिँ यो सामानहरू चाहिँ एउटै नभत्काई सबैलाई जतन गरेर निकालिराख्नु भएको छ।
हाम्रो यो जो घर धनीको छोरी छ होइन, कति इमान्दारी होइन, उहाँ आएर आफै अहिले
हजुर
जग्गा त अब कति छ र बस्ने ठाउँ छैन, बस्ने
हामीलाई सगाउनु हुँदैछ। लु यो हाम्रो छोरीलाई पनि होइन म धेरै धेरै बधाई दिन्छु। उसले आफै आएर हामीलाई श्रमदान गरेर सघाउनु हुँदैछ, यति महान रहेछ हाम्रो छोरी पनि होइन।
त्यो होइन मैले भनेको, मैले त बरियो बनाउँछु भनेको।
उहाँले एउटा विकासको लागि चाहिँ यसरी साथ दिने पनि उहाँ हाम्रो छोरीलाई पनि महान छोरी भनेर म सम्झिन्छु।
हो,
धेरै धेरै बधाई र राम्ररी पढ्नु होला, आशीर्वाद पनि दिन्छु।
उहाँहरू नै हो।
मेरो छोरी हो होइन, मेरो छोरा समान मेरो छ।
आमा यताउता आमा बिजिया
यस्तो हुनुपर्छ, विकास प्रेमी हुनुपर्छ। यो जेनजीले त यस्तो चिज सोच्छ भने हामी त धेरै सोच्ने बेर आइसक्यो। यस्तो जेनजी अरू बाबुहरूले पनि यसरी विकासको लागि चाहिँ होइन उहाँले साथ दिएर आफै आएर अहिले हामीलाई श्रमदान गर्नु, घर भत्काउनु सघाउँदैछ बिचराले होइन।
हजुर
यस्तो हुनुपर्छ एउटा महान।
होइन, बाउ पनि राम्रो रहेछ उहाँको बाउ।
बाउ पनि राम्रो हुनुहुन्छ, आमा पनि उहाँको होइन, म राम्ररी चिन्छु पहिलादेखि, तर यो नानीले चाहिँ मैले देखेको थिइनँ क्या, तर त्यत्रोपल्ट आउँदा नि तर अहिले मलाई एकदम खुसी लाग्यो होइन। उसले पनि आफै आएर यसरी होइन हामीलाई श्रमदान गरेर लो अङ्कलहरू यसरी गर्नु यसो गर्नु भनेर यसरी राखिदिनु भनेर ऊ आफै सघिँदाखेरि जेनजी भनेको जेनजी नै हो क्या, जेनजीले नै देश बनाउने हो क्या।
जेनजी भनेको जेनजी हो, परिवर्तन। अब परिवर्तन गर्ने जेनजी हो।
त्यसले गर्दा यो छोरीलाई चाहिँ म हृदयदेखि नै र जति पनि हाम्रो टिमको तर्फबाट अनि हर्क साम्पाङ सरको तर्फबाट हृदयदेखि नै उहाँलाई आशीर्वाद र धन्यवाद दिन्छु ल नानी है।
हजुर,
तपाईँहरूको यहाँ मात्रै भनेको छ है फेरि सरले, यो चाहिँ विचार गर्नु तपाईँले।
त्यो त्यहाँ शिलालेखमा होइन फेरि पहिलो स्थानमा नाम राख्न जो कोही होइन,
उहाँहरूको यहाँ दाताहरूको नाम हो
उहाँहरूको त नाम जोडिन्छ जोडिन्छ, दाताहरू हो नि त उहाँहरू, जोसुकै भए पनि।
त्यो भएर ल एकदम खुसी रहनु है ल, गुड, ल धन्यवाद।
र अझै अन्य कामहरूमा पनि सहकार्य गर्नुहोला होइन।
सहयोग गर्नु होइन, अब अरू ठाउँमा पनि गर्दैछ आउनु ल, यसरी नै जस्ट आफ्नो घरमा त आयो भने अरूमा त्यसै आइहाल्छ नि नानी त।
ओहो, र आजबाट यहाँ दुर्गा दाईसँग थोरै जोडौँ, आजबाट सुरु भइसकेको छ होइन यो अब सार्ने काम, भत्काउने काम, मिलाउने काम अब कसरी अगाडि बढ्छ दाइ?
एकदम गुड सुरु भयो। हजुर हजुर, अब यसरी नै हाम्रो निरन्तरताका नै हुन्छ, दैनिकी नै हुन्छ। अब यो महिनाभरिमा सायद सक्छौँ होला भन्ने एउटा सोच छ हाम्रो होइन। अब कन्टिन्यू नै आउँछौँ, कन्टिन्यू भन्दा पनि सायद भोलि नआउन पनि सक्छौँ। अब पर्सि पनि प्रोग्रामहरू छ होइन, कोही लिटाङ जानुपर्ने छ, कोही पाँच थरतिर जानुपर्ने छ।
हो हो।
अब यो मिलाउँछौँ। अब आज मौसम अलिक खराब नभएको हाम्रो आज श्रमदाता धेरैजना आउने थियो, तर पनि आज अलिक कमै भयो होइन। र पनि म यही भन्न चाहन्छु, जो पनि छ, जो पनि यहाँ चिन्डो डाँडामा उपस्थित भएर हाम्रो यो एउटा भनौँ न एउटा आस्थाको चिजलाई उहाँहरूले सशुल्क, निःशुल्क नभए पनि सशुल्कै रूपमा दिए भए पनि दिनुभयो होइन, एउटा विकासको लागि उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। जति पनि चिन्डो डाँडाका वासीहरूलाई होइन, हृदयदेखि नै म उहाँलाई नमन गर्न चाहन्छु। म सायद म हर्क साम्पाङ सर जो श्रम पिताले सरले अभियान चाल्नु भएको छ होइन, त्यसमा चाहिँ उहाँहरूले साथ दिनुभयो, यो नै सबभन्दा ठुलो कुरो हो। र यसरी नै आएर यसरी नै हामीलाई पनि श्रमदानमा दैनिकी सहयोग गर्नु होला भनेर म सबैजनालाई अनुरोध गर्दछु।
र अब
यो चाहिँ चुनावको त्यो यस्तो सिस्टम छैन, यो निरन्तर नै हो। अब चुनाव हुनुभन्दा पहिला पोहोरदेखि नै यो इस्टामेट गरेको, अब मङ्सिर 9 गते चाहिँ शिलान्यास हुन्छ भनेर यो पोहोरदेखि नै कुरो हो। चुनाव भएकोदेखि जस्तो भएको, चुनावमा यसमा जोडिँदैन, चुनावको बारेमा चाहिँ यो चाहिँ पहिलादेखि नै सोच। किनभने अब मङ्सिरदेखि हामीले शिलान्यास 9 गतेदेखि गरिन्छ, लाग्छ एक सालसम्म त लागिहाल्छ नि। यो चुनावलाई चाहिँ हेरेर गरेको नि, यो आस्थाको केन्द्र सुरुदेखि नै यो प्लानिङ हो हाम्रो मेयर साहबको होइन। त्यसले गर्दा यो चुनावभन्दा अगाडि पछाडि भन्दा पनि हुँदैन, यो निरन्तर चलिरहन्छ। यो पहिलाकै भिजन हो। यो चुनावमा जेनजीको आन्दोलन पछाडिको होइन, योभन्दा जब हाम्रो हर्क साम्पाङ श्रम पिता चाहिँ मेयर हुनुभयो त्यहाँदेखिको भिजन हो। त्यसले गर्दा यो अब लाग्छ, यति छिटो समय चाहिँ लाग्छ, किनभने बाटोहरू बन्नु छ, यत्रो फाँड्नु पर्ने छ, धेरै समय लाग्छ, यति छिटो हुन सक्दैन, 2-3 महिनामा सक्दैन, लगभग एक सालको हाराहारीमा चाहिँ लाग्न सक्छ यो चिज भनेको।
र दाइ अब यो जिम्मेवारी पाउनुभयो, यहाँ आइरहँदा अब हुन्छ नि घरहरू अब छोडेर जाँदा पठाउनु पर्दा होइन को अवस्था र यहाँ स्थानीयहरू कस्तो सोचेर आउनु भएको थियो, कस्तो पाउनुभयो दाइ?
स्थानीयहरू लगभग म धेरैपल्ट आइसकेको छु होइन, उहाँहरूसँग उहाँहरू राम्रो एकदम पोजिटिभै हुनुहुन्छ होइन। अब कतिको आफ्नो घर भत्काउँदा दुःख त लाग्छ, र पनि उहाँहरू त्यस्तो खालको हुनुहुन्न होइन। भित्री त होला उहाँहरूलाई केही दुःख मन, तर मेरो विकासको लागि उहाँहरूले एकदम खुसीको साथमा हामीले सोचेको भन्दा ज्यादा राम्रो लाग्यो होइन। उहाँहरूले साथ दिनु भइरहेछ, उहाँहरू खुसी हुनुहुन्छ होइन। ठिक छ, एउटा विकास हो, विकासको लागि हामी जे पनि गर्न तयार छौँ भनेर उहाँले साथ दिनुभएको छ र खुसी लाग्यो। सोचेको भन्दा अझै एक स्टेप अगाडि हुनुहुन्छ यहाँको स्थानीयहरू होइन। यहाँको स्थानीयहरू जति पनि हुनुहुन्छ एकदम राम्रो भनौँ न होइन, कसै भन्नु दुःख पर्दा साथ दिने होइन, सुखमा मात्र नभएर दुःखमा पनि साथ दिने त्यो एउटा इन्सान भनिन्छ नि त होइन। त्यसले गर्दा उहाँहरू दुःखमा पनि साथ दिने खालको हुनुहुँदो रहेछ। धेरै खुसी लाग्यो, यसरी नै साथ दिनु होला देशको विकासको लागि होइन। हर्क साम्पाङ सरको भिजन जो छ होइन, उहाँले चाहिँ कुनै पनि काम गर्दा राम्रै काम गर्नुहुन्छ, ऐतिहासिक काम गर्नुहुन्छ। त्यो ऐतिहासिक काममा उहाँहरूको संरक्षण हामीले भत्काउँदा उहाँहरूले आएर आफै आएर हामीलाई साथ दिएर आफै भत्काइदिइराख्नु भएको छ होइन। त्यसले गर्दा उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। जस्तो उहाँको फ्यामिली नै आइरहेको छ यहाँ अहिले आएर हामीलाई साथ दिइराख्नु भएको छ।
हो हो।
सबै यहाँ तलतिरको अरू दिदीबहिनीहरू पनि आएर साथ दिनुभएको छ होइन। सघाउनु यहाँको पब्लिक लोकल साथीहरू पनि आएर साथ दिइराख्नु भएको छ भत्काउनुमा, श्रमदान गर्नुमा। त्यही भएर चाहिँ यहाँको स्थानीयहरू पनि एकदम राम्रो हुनुहुँदो रहेछ। मैले सोचेको भन्दा पनि अझ धेरै राम्रो हुँदो रहेछ भन्ने चाहिँ मलाई लाग्यो होइन। हुन त म आइराख्ने मान्छे हो यहाँ होइन, धेरैपल्ट आइसकेको छु मेयर साहबसँग आएर स्थानीयसँग बसिरहेको छु, तर त्योभन्दा पनि अझै एक स्टेप अगाडि लाग्यो आजको हिसाबले हेर्दा चाहिँ मलाई एकदम राम्रो लाग्यो। र यसरी नै देशको विकासको लागि साथ दिनु हुन भनेर चाहिँ हार्दिक अनुरोध गर्दछु चिन्डो डाँडाको बासिन्दाहरूलाई।
हस्, धन्यवाद दाजु जानकारीको लागि। र अहिले यहाँ भत्काउने काम भइ नै रहेको छ। यहाँ स्थानीयहरूसँगको कुराकानी, घरधनीसँगको कुराकानी र यहाँ जिम्मेवारी पाउनु भएको टिमसँगको कुराकानी जोडे र चिन्ने डाँडामा सुम्निमा पारूहाङको प्रतिमा निर्माण हुँदैछ र शिलान्यासको तयारी यसरी र अन्य काम होइन, अन्य कामहरू पनि म अवश्य पनि जोड्ने नै छु भन्दै अहिले चाहिँ यो काम देखाउँदै यो भिडियोबाट चाहिँ म बिदा हुन्छु। अर्को भिडियोमा हाम्रो भेटघाट भइ नै हाल्छ। तपाईँहरूलाई लागेको प्रतिक्रिया राख्न भने नबिर्सिनुहोला। हस् त, नमस्कार।